हेलो साथीहरू, सबैमा नमस्कार। बिजी नेपालमा धेरै समयपछि भिडियो अपलोड गर्न पाएको छु। ल सबैजनालाई स्वागत छ। यति बेला टियुको समग्र प्रोग्रेस हेर्नुहुन्छ भने हाम्रो इस्ट साइडपट्टि चाहिँ नि सबै काम कम्प्लिट भइसकेको अवस्था, रङरोगन भइरहेकै छ। यो हरियो ग्राउन्डसँगै घेराबार लाउने कुराहरू र सँगसँगै बाटोमा बाटो बन्ने कुराहरू सुन्दर छ। सँगसँगै अब ए ब्लकमा बाँकी रहेका कुर्सीहरू अहिले यसरी बोकेर फिटिङको तयारीमा छन्। माथिको ब्लकहरू चाहिँ सबै क्लियर भइसकेको छ। यहाँ हुनुपर्ने रेलिङका कामहरू र सरसफाइ कामहरू चाहिँ लगभग लगभग सकिसकेको अवस्था हो। धेरै समयको अन्तरालपछि चाहिँ आजै टियुमा आएर यसरी भिडियो बनाइराखेको छु। धेरै समय भयो बाहिर, अलिकति एक हप्ता जति बाहिर सरसफाइ गरेको ठाउँमा पनि झार फेरि पलाइसक्यो। र तलदेखि माथिसम्मको ब्लक, यो चाहिँ हाम्रो कुर्सीहरू क्लियर भएको ब्लकहरू हेर्न सकिन्छ। यस्तो छ यो समग्र अहिले टियुमा कामको प्रगति लगभग हामी अन्त्यतिर भएको जानकार सबैजना साथीहरू जानकारी हुनुहुन्छ विभिन्न मिडिया माध्यमबाट। यति बेला यहाँ बाँकी रहेको काम के छ तपाईँको भन्दाखेरि हाम्रो अलिकति बाटोको कामहरू हुँदैछ र सँगै जेनेरेटर हाउसमा सम्भवतः भोलि 2-3 दिनमा त्यहाँको पनि कामहरू सकिन्छ। ट्रसहरू उठाउने कुराहरू उठाइसकेको छ। भोलि त्यहाँको तपाईँको जस्ताहरू छाएर पर्सिबाट चाहिँ त्यसको वालको कामहरू पर्सि 2-3 दिनमा वालको कामहरू सकिन्छ। समग्र हेर्दाखेरि चाहिँ अब यति बेला अरू यो ड्रेनेजको सरसफाइदेखि लिएर यिनी कुराहरू चाहिँ हाम्रो यहाँबाट क्लियर छ। अहिले बाँकी रहेको कुर्सीहरू चाहिँ अझ 2 दिन चाहिँ हाम्रो यो फिल्डमा फिट गर्न लाग्छ। आज चाहिँ तपाईँको हाम्रो ड्रिलिङको कामहरू लगभग लगभग सकिसकेको छ र अहिले चाहिँ हाम्रो स्टोरमा कुर्सी बन्ने क्रममा छ। बनेका कुर्सीहरू पनि फिल्डमा ल्याउने तयारी ल्याइरहेका छन् यसरी बोकेर। आज तपाईँको यो बी ब्लकको बाँकी रहेको भाग र ए ब्लकको चाहिँ झन्डै झन्डै आज बेलुकासम्म चाहिँ यो सकिन्छ कुर्सीहरू पनि। ओभरअल कामका हिसाबले चाहिँ तपाईँको सम्पूर्ण भइसकेको अवस्था हो। र पछिल्लो समय मौसमले राम्रो साथ दिएको हिसाबले चाहिँ बाटोको काम गर्न पनि धेरै सजिलो भएको छ। अहिले चाहिँ निरन्तर रूपमा बाटोको काम, त्यहाँ बाटोमा फिनिसिङ गर्नुपर्ने कुराहरू, लेभल ग्रेडिङ गर्ने कुराहरू चाहिँ धमाधम भएको छ। हामी यही भिडियोमा कन्टिन्यू भइरहेको बाटोहरू पनि अहिले देख्छौँ र रङ रोगनको कामहरू पनि करिब करिब अब इस्ट ब्लकपट्टि हाम्रो जुन तल्लो भागमा लाउन पर्ने रङहरू चाहिँ करिब करिब अब अन्त्य अन्त्यतिर चाहिँ अहिले यसरी बाहिर चाहिँ प्राइमर कोटहरू देखिरहनु भएको छ। र कुर्सीमा चाहिँ इस्ट ब्लकमा जति हुनुपर्ने कुर्सीहरू चाहिँ तपाईँको कम्प्लिट भएर त्यही अवस्थामा तपाईँको अब यसमै बसेर आनन्द गेम हेर्ने। एनपिएल यससँगै एनपिएलमा यो चोरमा भएको खेल। ल यो भिडियोबाट तपाईँहरूले सलक्कै सिट कुन सिटमा बसेर हेर्दाखेरि चाहिँ आफ्नो सिट सुरक्षित गर्न मिलेन, अब हेर्न चाहिँ मिल्यो। यहाँ यो एरियामा बस्छु भन्न चाहिँ पायो। भाइहरू पनि कुर्सी बोक्दा बोक्दै कुर्सीमै बसेर आराम गर्दैछन्। च्यानलमा नयाँ हुने साथीहरू चाहिँ सब्सक्राइब गर्न नछुटाउनु होला। बिजी नेपाललाई माया गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै सबै साथीलाई धन्यवाद। सकेसम्म आफूले जाने बुझेको तपाईँहरूलाई अपडेट दिइ नै राखेका छौँ, दिने नै छौँ। अब टियुको अपडेट आउने पनि अब धेरै छैन। अब यहाँको पनि हाम्रो पट्टिबाट चाहिँ अब करिब करिब अन्तिम अन्तिम अवस्था हो यो।
र यसमा चाहिँ हाम्रो यहाँनिर यो नट बोल्ट कस्ने कामहरू चाहिँ एङ्कर गरेर तपाईँको ड्रिलिङको पार्टहरू चाहिँ तपाईँको कम्प्लिट भइसकेको छ यो ब्लकमा पनि। अब यसमा चाहिँ आएका कुर्सीहरू सरस्वती आज त सम्भवतः हाम्रो यो सकिएर यसमा करिब करिब नट बोल्ट टाइटै नभए कुर्सी बोक्ने कामहरू चाहिँ सकिनेछ। ओभरअल यसरी तपाईँलाई यहाँ सियुमा अहिलेसम्म भएका कामहरूमा आफ्नो सुझाव सल्लाह प्रतिक्रिया के के छन् भिडियो नछुटाउनु होला। तपाईँहरूलाई चाहिँ यो हाम्रो पाइल क्यापभन्दा यतापट्टिको माटो चाहिँ कता के हुन्छ भन्ने धेरैको जिज्ञासा थियो। यो माटो चाहिँ हामी यसरी अहिले यो स्लोप मेन्टेन गरेर छोडेको जुन ढिस्को यहाँ तपाईँले मिडिया पुरानो मिडिया ब्लकनेर देख्नु भएको थियो, अहिले चाहिँ यो अवस्थामा छ। यस साइडको चाहिँ रङ रोगन गर्ने कामहरू सिलिङको पाटो करिब करिब अब सकिसकेको छ। यसमा चाहिँ तपाईँको दुईवटा कलरको चक लाग्छ, दुईवटा कलरको रङ लाग्छ। हाम्रो त्यो तल पिलरदेखि मुनि चाहिँ 5 फिटमा चाहिँ खालको रङ छ। यो भोलि सम्भवतः यसमा तपाईँले भोलि चाहिँ अर्को कलर देख्न सक्नुहुन्छ, यसमा लाग्ने कलर। सँगै यो बाटोको अवस्था हेर्नु छ भने चाहिँ अब अहिले बाटो चाहिँ एक लेभलले ग्रेडिङ मिलाएर अब आज रातिबाट यसमा चाहिँ हामीले जहाँ तपाईँको राख्न मिल्ने छ, गर्न मिल्ने ठाउँमा चाहिँ तपाईँको ग्राभलिङको कामहरू 2-3 दिनमा सकिन्छ। आज बेलुकाबाट भोलि आजको बाटो र भोलिको बाटोमै फरक देखिन्छ। अहिले सँगै तपाईँ अगाडि देख्न सक्नुहुन्छ रोलरहरू आएसम्म पुग्दैछ त्यो ठाउँनिर रोलरहरू लगाएर कम्प्याक्सन गरिराखेको छौँ यसलाई। हेर्नुहोस् साथीहरू, भित्रबाट यहाँ भिडियो बनाउँदै यस्तो छ अवस्था, यहाँको ताजा अवस्था। तर ग्राभलिङ गर्नुभन्दा अगाडि माटोको चाहिँ कम्प्याक्सन यो चाहिँ हाम्रो भविष्यमा अब अहिलेलाई पनि टेम्पोररी तपाईँको यहाँनिर एउटा गेट बस्छ। तपाईँको बार बार्ने कुराहरू त यहाँदेखि तपाईँले देखिसक्नुभयो, तलबाट यसरी पोलहरू जाम भइसकेको अवस्था छ। त्यो रोलरले बाटो बनाइसकेको अवस्थामा अब यसमा ग्राभलिङसम्म काम हुन्छ, ग्राभलभन्दा माथि चाहिँ के हुँदैन। अब यसरी जहाँ हाम्रो भागमा पर्छ त्यहाँनिर फेरि अर्को माटो थपेर त्यसलाई चाहिँ फेरि पुनः कम्प्याक्सन गरिन्छ। जति यसले आफ्नो भाग लिन्छ, जति दब्न सक्छ दब्छ। त्यसपछि फेरि हाम्रो सँगै अहिले हाम्रो ग्रेडिङ गर्ने कामहरू स्काउटरहरूले जेसिबीले गरिरहेको हुन्छ। समग्र कामको परिस्थिति तपाईँहरूलाई के कस्तो लाग्छ, आफ्नो सुझाव सल्लाह प्रतिक्रिया कमेन्ट बक्समा छोड्नु होला। सकेसम्मको हामी अर्को भिडियोबाट तपाईँहरूलाई जाने बुझेको समाधान गर्ने कोसिस गर्छौँ, हरपल प्रयास गर्नेछौँ। अब आजभोलि एक हप्ता दुई हप्ता भन्दा भन्दै अब चाहिँ झन्डै झन्डै अन्तिम अवस्थामा आइसकेका छौँ। हामी फर्केर हेर्दाखेरि चाहिँ समग्र अब हिलो बाटो त हिलो बाटोमा अहिले यो अवस्थामा आइपुग्दाखेरि चाहिँ साथीहरूलाई कस्तो लागिरहेको छ, आफ्नो अनुभव पनि यसमा आफूहरूलाई लागेको कुराहरू पनि मलाई सुझाव सल्लाह दिनुलाई। यो पछाडि तपाईँको टिप्परले माटो खनाउँदै जेसिबीले मिलाउँदै सँगै रोलर लगाउने भइराखेकै छ।
यो हिलो माटो हामी हिलोबाट चाहिँ ग्राभेलिङसम्म आइपुग्दा चाहिँ पशुहरूलाई ग्राभेलभन्दा पछाडिको कामहरू चाहिँ हुँदैन। अब जेनेरेटर हाउसको पनि तपाईँ लगभग लगभग यो अन्तिम तयारी हो। यसमा तपाईँको यो माथि हामी भोलि जस्ता सकिसके पछाडि अर्को 2 दिन मात्र यसमा लाग्ने, 2 देखि 3 दिनमा यसमा लाग्ने वालहरू चाहिँ लागिसक्छ। यो चाहिँ तपाईँको इँटाको वाल हुँदैन, यसमा तपाईँको हाम्रो सिमेन्टी बोर्ड वाल लाग्छ। र हाम्रो जति भाग तपाईँले देख्नु भएको छ त्यति मात्रै ट्रस बस्ने, बाँकी एरिया जेनेरेटरको भागमा चाहिँ बाँकी रहन्छ। यो समग्र हाम्रो यसको एरिया चाहिँ तपाईँको 13 बाई 15 मिटरको एरिया हो। बाटो त राम्रो देखिन थाल्यो त अर्को माटो हालेपछि त। समग्र हाम्रो यो ट्रसको एरिया चाहिँ तपाईँको 5 मिटर तपाईँको यसको चौडाइ रहन्छ भने तपाईँको 15 मिटर तपाईँको यो चाहिँ चौडाइ छ। यता पो भिडियो बनाउनु त खराब छ त। अहिले आफ्नो टिप्परबाट चाहिँ तपाईँको अहिले जहाँ जहाँ हाम्रो हिलो माटोहरू झिकेर लोहोरलाई कम्प्याक्सनको लागि चाहिँ सजिलोको लागि चाहिँ यसरी टिक्का माटो हालेर टिप्परमा हाल्ने कामहरू भइरहेको छ अहिले। यो चाहिँ हाम्रो आयोजनाको सबै डिटेलहरू चाहिँ यसरी छ। यो चाहिँ हाम्रो सुपर लाइटको क्रेनहरू राख्नलाई एरिया बनाएको ठाउँ हो। वाउ, बाहिर घेराबारहरू चाहिँ तपाईँले सर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब घेराबारहरूको काम अब सबै अन्तिम अन्तिम अवस्थामा आइसकेको छ। यसरी पोल लगाएर फुल लगाएर यो चाहिँ बाहिरको माथिसम्म घेराबार यससँगै वरिपरि कम्पाउन्ड घेरिसके पछाडि चाहिँ बाहिरबाट हेर्ने कामहरू चाहिँ बन्द हुने भइसकेको थियो। सम्भवतः यो बेलुका भोलि बिहानसम्म चाहिँ यो एरियामा सङ्गेलाहरू त्यहाँनिरबाट चाहिँ भोलिदेखि नै प्रवेश गर्ने चेन्ज होला जस्तो छ अहिले। बच्चाहरू अहिले बेलुकासम्म चाहिँ लागिरहेको छ। र माथिसम्म नै हाम्रो लगाएर गइसकेको अवस्था छ। त्यो चाहिँ अहिले बाटोहरूको काम चाहिँ यसरी अहिले टिप्परको माटो बोक्दै